नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना नमस्कार छ। त्यसैगरी आज 2078 साल असार 19 गते शनिबारको दिन यस ध्यान भावना उपदेश कार्यक्रममा दिनदिनै सहभागी भइरहनुभएका तपाईहरू सबै उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्न भन्तेको तर्फबाट मंगलमय शुभकामना। यसरी शुभकामना दिँदै आज पनि हामी यही समयमा प्रतीत्य समुत्पादको नै बारे कुरा गर्नेछौँ, किनकि हिजो मैले अलि तयारी त कमै भएको थिएँ, अलि यताउति जानुपर्ने भएको कारणले गर्दाखेरि पनि। अनि आज अलिकति त्यसमा अलिकति थप गरेर चाहिँ नि हिजोकै विषयहरूमा अलिअलि थप गरेर मैले आज भन्ने विचार गरेको छु। अब हामीले दिनदिनै झैँ प्रतीत्य समुत्पादको बारे भन्दै आएका थियौँ। यो प्रतीत्य समुत्पाद भनेको मैले हिजो पनि भने, प्रतीत्य समुत्पाद भनेको कुनै सुरुवात हुने ठाउँ र अन्त हुने ठाउँ भएको धर्मता होइन। यो धर्म भनेको एउटा चक्र जस्तै हुने धर्म हो यो। अब तपाईहरूले यही प्रतीत्य समुत्पादमा पनि हेर्न सक्नुहुन्छ, संखारा पच्चया विज्ञानं भनेर भन्छ। त्यो विज्ञानं भनेर भनेको प्रतिसन्धि विज्ञानलाई विज्ञानं भनेर भनेको हो भने त्यसपछि त्यही प्रतिसन्धि विज्ञानको कारणले गर्दाखेरि नाम रूप सलायतन हैन, त्यसरी फस्स वेदनाहरू उत्पन्न हुने हो भने फेरि यो प्रतीत्य समुत्पादमा लास्ट लास्टतिर आउँदाखेरि उपादान पच्चया भव, भव पच्चया जाति। हुन त अब एउटै कारण हो, प्रतिसन्धि चित्त भनेको पनि नयाँ जन्म लिँदाखेरि उत्पन्न हुने प्रतिसन्धि चित्त हो हैन। उपादान पच्चया भव, भव पच्चया जाति भनेको पनि नयाँ अर्को एउटा प्रतिसन्धि लिने हो, तैपनि अर्को एउटा जन्म लिने हो। तैपनि यो दुई प्रकारले चाहिँ नि शब्दहरूले खेलाएर दुई प्रकारले चाहिँ यो प्रतीत्य समुत्पादमा एउटै धर्मताहरू फेरि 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 घुमाइरहेको छ। त्यसैले नै भनिन्छ यो एउटा सुरुवात र अन्त नभएको एउटा धर्मता हो प्रतीत्य समुत्पाद भनेर भनेको धर्म। अब यही धर्मको बारे छलफल गर्दै जाँदाखेरि अब मैले हिजो चाहिँ नि अब यो प्रतीत्य समुत्पाद सकाइसकेको थिएँ, तर पनि आज पनि मैले चाहिँ यही कुरामा चाहिँ यही प्रतीत्य समुत्पाद बारे नै छलफल गर्ने भनेर चाहिँ सोचेर अहिले यही बारे छलफल गर्नेछौँ। अब उपादान भनेर भनेको मैले हिजो पनि फेरि फेरि पनि हिजो पनि मैले तपाईहरूलाई बुझाउन प्रयास गरेँ। यो उपादान भनेर भनेको नै कुनै तृष्णामा मलाई चाहिन्छ, मेरो हुनुपर्छ इत्यादि रूपमा विश्वास गर्ने, दृष्टि राख्ने भनेर भनेको नै उपादान हो है। उपादान या चार प्रकारका उपादान छन्, काम उपादान, दिट्ठा उपादान, शीलवत उपादान, अत्तवाद उपादान भनेर। अब यो उपादान पच्चया भवो भन्नेमा आउँदाखेरि काम उपादान, दिट्ठि उपादान, शीलवत उपादान, अत्तवाद उपादान भन्ने यो चारवटा उपादानहरूको कारण, यो चारवटा उपादान भन्नाले म, मेरो, मलाई भन्दै यसरी दृष्टि राख्ने को कारणले गर्दाखेरि जति पनि काम क्रियाहरू हामीले गर्छौँ त्यो सबै काम क्रियाबाट चाहिँ नि एउटा भवको उत्पत्ति हुन्छ है। कामोपादान भनेको आँखा, नाक, कान, मुख र शरीरद्वारा चाहिँ नि जति पनि हामीले त्यो तृष्णामा डुबेर त्यही तृष्णालाई वृद्धि गर्दै लाग्दाखेरि उपादान हुन्छ। अर्थात् चक्षु उपादान, श्रोत उपादान, घान उपादान, जिह्वा उपादान, काय उपादान र मनो उपादान आउने गर्छ।
अब यसको लागि म अब उदाहरण दिने हो भने हैन, उपादानकोमा म अब कुनै उदाहरण दिने हो भने तपाईँले अथवा हामी कसैले चाहिँ हामीले चाहिँ नि अब कुनै चिज देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ हैन, स्वाद लिइरहेका हुन्छौँ। तसर्थ जुन चिज तपाईँहरूले दिनदिनै सुन्ने गर्नुहुन्छ है, अब भनौँ न, अब ज्ञानमाला भजन नै किन नबनौँ हैन, ज्ञानमाला भजन नै होस्, केही धर्म कर्म नै किन नहोस्, केही गीतै किन नहोस्, दिनदिनै त्यो सुनिरहँदाखेरि तपाईँमा एउटा दृष्टिको उत्पन्न हुन्छ, ए यो चाहिँ नि यसको बारे गीत हो, मलाई यो मन पर्यो भनेर, मलाई चाहिँ यो गीत मनपर्छ भनेर त्यो गीतमा चाहिँ उपादान गरिन्छ है। अथवा कोही व्यक्ति देखेमा पहिलो पटक देख्यो भने त्यो केही वास्ता हुँदैन, राम्रो छ, ठिक छ, सक्यो। दुई तीन पटक दिनदिनै देख्दाखेरि त्यो व्यक्ति आफूलाई मन पर्न थाल्छ, मन परेपछि आफ्नो गर्न मन लाग्ने हुन्छ। ओ, त्यहाँसम्म जानु भनेको उपादान हो। नभए राम्रो छ, ओहो आज फलाना व्यक्ति त राम्रो रहेछ त, ह्यान्डसम छ, ब्युटिफुल छ भन्ने त्यतिमा बस्नुभयो भने त्यो एक प्रकारको तृष्णासम्म हुन सक्छ। यस्ता उपादानहरूको कारण गर्ने हामीले क्रियाहरूद्वारा हामीले क्रिया भव, क्रियाको एउटा भव उत्पन्न गर्छ। त्यो भवहरू चाहिँ मैले यहाँ हिजो मैले देखाएको थिएन। यो भवहरू 31 प्रकारका भुवनहरू भनेर भन्छन्। यी भुवनहरू 31 प्रकारका भुवनहरू, यो चाहिँ नि बुद्ध धर्ममा यति मात्र छ भनेर देखाएको चिज होइन। भुवनहरू हामी जन्म लिने भुवनहरू, जन्म लिने ठाउँहरू यति मात्र छन् भनेर भनेको होइन, तर यो चाहिँ नि प्रधान मुख्य रूपमा चाहिँ नि यति देखाएको हो। नरकमा पनि त्यहाँ 8वटा चिसो नरक भनेर छ, 8वटा तातो नरक भनेर छ हैन, अनि 128वटा नरक योनि भनेर चाहिँ फेरि त्यहाँ छ। तिर्यक भन्नाले जनावरहरू, तिर्यक भन्नाले जनावरहरू, ती जनावरहरू पनि आज अहिले नै तपाईँहरूले यो हाम्रो संसारमा देख्नुहुन्छ सक्नुहुन्छ कस्ता कस्ता जनावरहरू छन्। कोही कोही जनावर त हामीले देख्दा पनि देख्दैन, त्यो माइक्रोस्कोप यसो राखेर हेर्नुपर्छ भन्छ नि, त्यस्ता जनावरहरू पनि छन्, आँखाले नदेख्ने जनावरहरू। समुद्रमा हेर्नुहोस्, त्यहाँ कति ठुल्ठुला जनावरहरू छन्। व्हेल माछा भन्छ नि, व्हेल माछा सबभन्दा ठुलो जनावर मध्ये सबभन्दा ठुलो माछा व्हेल माछा जनावर। उनीहरूको शरीरै कस्तो ठुलो हुन्छ, अलिकति खाएर पुग्दैन अनि हैन। उनीहरूले खाने पनि के त्यो हामीले खाने जस्तो तरकारीहरू खाँदैन क्यारे। कोही सत्व प्राणी अरूलाई मारेर नै खाने पर्ने हुन्छ हैन। त्यसै गरेर हेर्ने हो भने त्यसरी जनावर भएर जन्म लिनु भने धेरै दुःख भोग गर्नुपर्ने, धेरै पाप बढाउनु पर्ने काम ठाउँ हो। प्रेत भन्यो भने 12 प्रकारका प्रेतहरू देखाइरहेका छन् मुख्य रूपमा, अझ पनि छन् प्रेतहरू। अनि त्यसपछि असुर, मनुष्य लोक भन्यो भने तपाईँहरूलाई थाहा नै छ, चातुम महाराजिका तावतिंस यामा तुषित निम्मानिति परनिम्मित वशिवती भनेर यो ठुल्ठुला देवलोकहरू भयो भने हामी भित्रै हाम्रो यो संसारमै हाम्रै यही जमिनमै बस्ने भूमाट देवताहरू पनि हुन्छन्, वृक्ष देवताहरू पनि हुन्छन्, पर्वत देवताहरू पनि हुन्छन्। अनि देवताहरूबाट अझ माथि गयो भने ब्रह्म पारिषज्जा, ब्रह्म पुरोहिता, ब्रह्म महाब्रह्मा, परित्ताभा, अपमानभा, यहाँ चाहिँ मैले अ एउटा छुटेको छ, अपमानभा, आभस्सरा, परित्त शुभा, अपमान शुभा, शुभ किन्हका, वेह फला, यतिसम्म रूप ब्रह्मलोक हो, रूप भएको ब्रह्मलोक हो। तर यो रूप भएको ब्रह्मलोक भने तापनि ती ब्रह्मलोकहरूमा घान, जिह्वा, काय भन्ने तीनवटा चाहिँ नि हुँदैन अरे। रूप ब्रह्मलोक भन्ने तापनि यो ब्रह्म पारिसज्जादेखि वेह फलासम्मको ब्रह्मलोक जति छन् ती ब्रह्मलोकहरूमा चाहिँ नि आँखा र कान मात्र हुन्छ अरे। आँखाको प्रसाद र कानको प्रसाद मात्र हुन्छ। नाक, कान, नाक, जिब्रो र शरीर चाहिँ नि हुँदैन ब्रह्मलोकहरूमा। त्यसपछि आकासानञ्चायतन, आकिञ्चन्यायतन, विञ्ञाणञ्चायतन, नेव संज्ञा नासंज्ञायतन भनेर अरूपावचर ब्रह्मलोकहरू रे। अरूपावचर भन्नाले रूप नभएको, यो शरीरै नभएको ब्रह्मलोक, सिर्फ मन मात्र भएको ब्रह्मलोक। त्यसपछि अविहा, अतप्पा, सुदस्सा, सुदस्सी, अकनिष्ठका भनेर पाँचवटा ब्रह्मलोकहरू छन्, जहाँ कि अनागामी भएका व्यक्तिहरू जन्म लिने ठाउँ। यसरी चाहिँ नि यो भवहरू छुट्याइरहेका छन्। हामीले गर्ने उपादानहरूको कारण, हामीले गर्ने कर्महरूको कारण, उपादान भएको कारणले गर्दाखेरि गरिने कर्महरूको कारण चाहिँ नि यी भवहरूमा चाहिँ नि जन्म लिनुपर्ने स्थिति प्रत्यय चाहिँ नि सम्पन्न हुन्छ। जब यी भवहरूमा जन्म लिनुपर्ने प्रत्ययहरू सम्पन्न हुन्छ, तब भवको उत्पत्ति भयो भनेर जान्नुपर्छ। त्यसपछि यसरी त्यो भवहरूमा जन्म लिन जानु पर्यो। अब भवहरू मात्र भएर भएन। भव पच्चया जाति, भव जब रहन्छ तब जाति अथवा जन्मनु पर्ने हुन्छ। अब जन्मनको लागि चार प्रकारले जन्मिन्छ भनेर मैले भनि पनि सकेको थिएँ। अलिकति यहाँ चाहिँ तपाईँहरूलाई अझ देखाउँदै भने भन्दैछु। अण्डज, अन्डाबाट जन्मिने जीवहरू जस्तै कि पन्छी, सर्प, माछा इत्यादि अन्डाबाट जन्म लिने प्राणीहरू। अनि उनीहरू चाहिँ नि आफू नै त्यो अन्डाभित्र बसेर बिस्तारै उनीहरूको रूप चाहिँ नि शरीर चाहिँ वृद्धि हुँदै आउँछ। एकै तालमा रूप आउने होइन अण्डजहरूकोमा। अण्डज अनुसार अन्डामा बसेर जन्म लिने सत्व प्राणीहरू एकै तालमा उनीहरूको शरीर बनेर चाहिँ निस्किने होइन। बिस्तार बिस्तारै, बिस्तार बिस्तारै समयको अनुसार बिस्तार बिस्तारै बिस्तार बिस्तारै उनीहरूको शरीर चाहिँ वृद्धि हुँदै आएर उनीहरूले नै आफैले अन्डालाई फोरेर जन्म लिन्छन् है। त्यो अण्डज भने जलाबुज भनेको पानीमा जन्म लिने जीवहरू, जस्तै कि मान्छे, हामी मानिसहरू, अनि जनावर जस्तै कुकुर पनि पानीमा जन्म लिन्छ हैन, कुकुर, हात्ती हैन इत्यादि जनावरहरू पनि पानीमा जन्म लिन्छन्। आमाको कोखमा चाहिँ नि त्यो पानी हुन्छ, त्यो आमाको कोखमा त्यो गर्भमा चाहिँ नि पानी रहन्छ र त्यो पानीभित्र चाहिँ नि जन्म लिने हुन्छ। अनि यो जलाबुज भएर जन्म लिने व्यक्तिहरू पनि बिस्तार बिस्तारै क्रमशः क्रमिक रूपमा त्यो उनीहरूको शरीरको वृद्धि हुँदै आउने हो। एकै तालमा वृद्धि भएको शरीर हुने होइन है। त्यसपछि संसेदज, संसेदज भनेको कुहिएको माछा, मासु, खाना, फलफुल, काठ इत्यादि फोहोरमा जन्म लिने जीवहरू रे। कुहिएको माछा, कुहिएको मासु, कुहिएको खाना, फलफुल इत्यादिहरूमा जन्म लिने जीवहरूलाई चाहिँ संसेदज भनेर भनेको। धेरै जस्तो चाहिँ नि, धेरै जसो यो संसेदज भन्ने संसेदज प्रकारले चाहिँ जन्म लिने जीव प्राणीहरू भनेका नै जनावरहरू हुन्, सानसाना किराहरू हुन्, हैन। सानसाना किराहरू तपाईँले देखेको पनि छ होला। आजकल त यो आँपको सिजन हो, हैन, आँप खान पाउने सिजन हो। तसर्थ आँप धेरै पाकेर त्यो कुहिएर जाने अवस्थासम्म राखिराख्यो भने त्यो आँपभित्र नै किराहरू जन्मिन्छन् नि, किराहरू त्यो आँपभित्रै रहन्छन् नि त। भन्नाले अब बुझ्नुहोस्, त्यो आँपभित्र नै, त्यहाँबाट नै, त्यो फलफुलभित्र नै, त्यहीँ नै उनीहरूको जन्म हुनको लागि, रूप बन्नको लागि त्यहाँ धातुहरू उत्पन्न भइसकेको कारणले गर्दाखेरि त्यो किराहरू त्यहाँ जन्म लिन सक्यो है। अनि त्यसै गरी त्यो फलफुलहरूमा पनि, अरू त्यो तरकारीहरूमा पनि देख्नेछ नि हामीले किराहरू कहीँबाट आएर त्यो फलफुलमा भित्र घुसेको होइन नि उनीहरू, त्यो किराहरू त कहीँ अरू अरू ठाउँबाट आएर त्यो फलफुलमा तरकारीहरूमा भित्र गएको होइन नि उनीहरू त, त्यहीँबाट जन्मिएको हो उनीहरू है। त्यसैले चाहिँ नि संसेदज भनेर भनेको यसरी कुहिएको चिज वस्तुहरूमा, फोहोर चिज वस्तुहरूमा त्यहीँबाट नै उत्पन्न हुने किराहरूलाई चाहिँ नि यो संसेदज रूपले चाहिँ नि जन्म लिन्छ भन्यो भने। अनि तर अब यो धेरै जसो जनावरहरू नै संसेदज भएर जन्म लिने हुन्छ। त्यो उनीहरू पनि बरु फेरि उनीहरू पनि सानो सानो भएर उनीहरूको शरीर पनि बिस्तारै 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 वृद्धि भएर आउने हो। एकै तालमा ठुलो शरीर उनीहरूसँग पनि हुँदैन। तसर्थ अण्डज, जलाबुज र संसेदज भन्ने तिनै प्रकारले जन्म लिने सत्व प्राणीहरू बिस्तारै बिस्तारै क्रमिक रूपमा उनीहरूको शरीरको वृद्धि हुँदै जाने चाहिँ हुन्छ। अब यो संसेदज रूपले जन्म लिनेहरू चाहिँ नि धेरै जसो जनावरै भए तापनि बौद्ध इतिहास ग्रन्थहरूमा हेर्ने हो भने हामीले कतिपय मानिसहरू पनि संसेदज रूपले जन्म लिएको अवस्था चाहिँ नि देख्न सक्छौँ। यहाँनिर मैले त्यही राखेको छु। आशंका राजदेवी अथवा महारानी होला, कमलको फुलमा चाहिँ नि, कमलको गर्भमा चाहिँ नि जन्म लिएको थियो। कमलको फुलमा, कमलको फुलले यसो ढाकिएर त्यो कमलको फुलभित्र जन्म लिएको थियो भनेर भनिन्छ। अनि तपाईँहरूलाई थाहा छ, भगवान बुद्धको पालामा अम्बपाली भन्ने वेश्या ऊ पनि जन्म लिएको रुखमा भनेर भनिन्छ। त्यसपछि चिन्चा मानविका भन्ने भगवान बुद्धलाई निन्दा अपमान गरेका चिन्चा मानविका भन्ने आइमाई पनि तितरी भन्ने रुखमा, त्यो अलिकति के भन्छ त्यसलाई, अमिलो खालको एउटा फलफुल छ, त्यसमा जन्म लिएको हो भनेर चाहिँ, त्यो रुखमा जन्म लिएको हो भनेर चाहिँ भनिन्छ चिन्चा मानविका। त्यसपछि पदुमा देवीको छोराहरू 479 जना, पदुमा देवीको छोराहरू 500 जना थिए भनेर भनिन्छन्। त्यो 500 जना मध्ये एकजना मात्र पदुमा देवीको गर्भबाट जन्म लिएको हो भने 479 जना चाहिँ नि कमलको फुलको गर्भमा नै जन्म लिएको हो। तसर्थ पदुमा देवीको कोखबाट जब जन्म लिएको हो त्यही दिनमा चाहिँ नि अरू पोखरीमा जाँदाखेरि त्यो पोखरीबाट चाहिँ नि त्यो कमलको फुल टिप्दाखेरि त्यो कमलको फुलभित्र चाहिँ नि मान्छे देखेको कारणले गर्दाखेरि यो मेरो छोरा भयो भनेर त्यो पदुमा देवीले चाहिँ त्यसरी छोरालाई त्यसरी चाहिँ त्यो छोरा आफ्नो गरेको कारणले गर्दाखेरि त्यहाँ थियो 479वटा कमलको फुलभित्र त्यसरी नै मान्छेहरू जन्मेको कारणले गर्दाखेरि पदुमा देवीको छोराहरू भनेर चाहिँ 479 जना, यो सबैजना चाहिँ पदुमा देवीको छोराहरू भनिन्छ भने यो सबैजना 500 जना पदुमा देवीको आफ्नै गर्भबाट जन्मिएका छोरा लगायत यो 479 जना सबैजना छोराहरू चाहिँ नि पहिला प्रत्येक बुद्ध भएका हुन् भनेर चाहिँ नि ग्रन्थहरूमा उल्लेख पनि छ। यसरी चाहिँ नि कतिपय अवस्थामा धेरै थोरै अवस्थाहरूमा चाहिँ यसरी मान्छेहरूको जन्म पनि संशयज रूपले चाहिँ जन्म लिएका अवस्थाहरू छन् भनेर चाहिँ यो देखाएको हो है। त्यसपछि ओपपातिक, ओपपातिक भनेको सर्वाङ्ग सम्पूर्ण पुनः वृद्धि हुन नपर्ने गरी वृद्धि भएकै शरीर लिएर जन्म लिनुलाई ओपपातिक भनेर भनिन्छ। अब कुनै चिज स्पिडले आइरहेको चिज एक ठाउँमा स्वाट्ट आएर रोकिन्छ नि, हो त्यो जस्तै स्पिडले आएको चिज एक ठाउँमा झट्ट आएर रोकिने झैँ औपपातिक रूपले जन्म लिने व्यक्तिहरू पनि फेरि आफ्नो शरीर वृद्धि हुनै नपर्ने गरिकन सम्पूर्ण शरीर धारण गरेर नै जन्म लिने व्यक्तिहरू, जीवहरू औपपातिक भनेर भनिन्छन्। अनि नेरयिक भनेको नरकमा जन्म लिने सत्व र भूमाट देवताहरू बाहेक नरकमा जन्म लिने सत्व प्राणीहरू र भूमाट देवताहरू बाहेक अरू देवताहरू र निझाम तन्हिक प्रेतहरू औपपातिक रूपले जन्म लिन्छन् भनेर भनिन्छ है। अब यहाँ नरकमा र भूमाट देवताहरू चाहिँ नि कुनै अरू कसै तरिकाले जन्म लिन्छ होला, औपपातिक अनुसार चाहिँ जन्म लिँदैन रे। औपपातिक अनुसार जन्म लिने देवताहरू अब चातु महाराजिकादेखि माथिसम्म जति पनि मैले सबै भने अघिको अकनिष्ठका भन्ने देवलोकसम्म, अकनिष्ठका भन्ने ब्रह्मलोकसम्म सबै देवताहरू भन्नेमा यहाँ ब्रह्माहरू पनि इन्क्लुड हुन्छ। देवताहरू र ब्रह्माहरू सबैजना चाहिँ यसरी नै औपपातिक रूपमा जन्म लिन जान्छन्। र प्रेत लोकहरूमध्ये पनि निझाम तन्हिक भन्ने प्रेत लोकका व्यक्तिहरू पनि उनीहरू त्यो जीवहरू पनि औपपातिक रूपले नै जन्म लिन्छन् भनेर चाहिँ नि ग्रन्थहरूमा यसरी उल्लेख भएको छ। अब त्यसपछि प्रतीत्य समुत्पाद धर्मदेशना सत्व प्राणीको सुरुवात देखाउने धर्म होइन भनेर मैले दिएको छु यहाँ है। अनि किनकि अब प्रतीत्य समुत्पाद भनेको नै अघि नै हिजो नै मैले भने गोलो एउटा घुमिरहने धर्मता हो यो। तसर्थ प्रतीत्य समुत्पाद भनेको ल फलाना व्यक्ति यहाँबाट जन्मिन्छ, यहाँबाट मर्छ, जन्मिनु र मर्नु मात्र हामीले देख्छौँ हाम्रो जिन्दगीमा। तर यो प्रतीत्य समुत्पाद भनेको यहाँ एक ठाउँबाट सुरु भएर अर्को ठाउँमा सकिने चिज होइन। मैले यहाँनिर अर्को एउटा पनि जोडिरहेको छु। समय र आकाशको सुरु नदेख्ने झैँ सत्व प्राणीहरूको पनि सुरुवात देख्न सक्दैन भनेर। समयको सुरुवात देख्न सक्छ, समय कहाँदेखि सुरु भएको भनेर भन्न सक्छ? या हामीले अहिले पो यो मान्छेहरूले घडी भनेर चाहिँ नि बनायो। घडी भनेको त त्यो समय हामीले हेर्नको लागि, थाहा पाउनको लागि एउटा आधारको मात्र हो घडी भनेको त। अहिले 12 बज्यो है भनेर भन्नको लागि एउटा आधार मात्र हो त्यो, नत्र समय भनेको त कसैले बनाइरहेको चिज होइन हो, देवताहरूले बनाएको हो समय भनेको। समय भनेको चिज देवताले बनाइरहेको चिज होइन। समय भनेको फलाना समयमा चाहिँ नि सुरु भएको हो भनेर भन्न सक्दैन हामीले समयलाई। यति बेलामा सकिन्छ भनेर भन्न सक्दैन हामीले समयलाई, होइन। आकाश पनि त्यस्तै हो।
यो पृथ्वी जुन छ, पृथ्वी छ, पृथ्वीबाट माथि सबै आकाशै हो त्यो। अनि चक्रवालमा, यो हामीले चक्रवाल भनेर भनिन्छ, यो चक्रवालमा एक ठाउँबाट खोज्दै गयो भने, एउटा दिशामा गइरह्यो भने त्यो कहिले पनि रोकिँदैन, सकिँदैन, फेरि यही ठाउँमा आउँदैन कहिले पनि। यहाँबाट सुरु भएर आकाशमा, माथि आकाशमा गएर यहाँबाट सुरु भएर यतिकै गइरह्यो भने फेरि कहिले पनि यहाँ आउन सक्दैन। त्यति ठुलो छ आकाश, अन्त छैन, अन्त भनेको छैन कि आकाशको। हो, त्यो जस्तै समयको पनि सुरुवात पनि छैन, अन्त पनि छैन, आकाशको पनि सुरुवात पनि छैन, अन्त पनि छैन। हो, त्यो जस्तै नै सत्व प्राणीहरूको पनि सुरुवात कहिले पनि देख्न सक्दैन, तर अन्त चाहिँ हुन्छ। जब निर्वाण ज्ञान प्राप्त गर्छ तब त्यो सत्व प्राणी फेरि जन्म लिन पर्दैन, तसर्थ उसको संसार सकिन्छ। सत्व प्राणीको, त्यसैले सत्व प्राणीको सुरुवात कसैले पनि देख्न सक्दैन। भगवान बुद्ध उहाँ आफैले पनि सत्व, भगवान बुद्ध उहाँ आफैले पनि प्राणीहरूको सुरुवातलाई देख्न सक्नु भएन, किनकि त्यो सुरुवात अनन्तङ अपमेयं, कता हो कता हो भन्नै सक्दैन। यहाँ मैले तेस्रो कारणमा राखेको छु, अविद्या तृष्णा र कर्मको कारण यो अनमतज्ञ संसारमा जन्म लिँदै मर्नुपर्ने हुन्छ। यहाँ मैले यो तपाईँहरूले बुझ्छ कि बुझ्दैन, अनमतज्ञ भनेको अग्ग, अन्त नभएको, अनमतज्ञ भनेको अन्त नभएको संसार, अन्त नभएकोलाई नै अनमतज्ञ भनेर भनिन्छ। अब यो संसारमा, यस्तो संसारमा हामी अविद्या तृष्णा र कर्मको कारणले गर्दाखेरि यो अनमतज्ञ संसारमा कहिले पनि नरोकिने यो संसारमा जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै गइरहेको हुन्छ। पहिला हामीले गरेर आएको अविद्या तृष्णा र कर्मको कारणले गर्दाखेरि हामी अहिले यो जुनी अहिले जिरहेका छौँ, अहिले पनि हामीमा अविद्या तृष्णा र कर्महरू नै छ भने फेरि हामीले भविष्यमा जन्म लिने एउटा आधार प्रत्ययहरूलाई चाहिँ नि बनाइसकेका हुन्छौँ। जस्तै कि फलको कारण रुख हुन्छ, फेरि फल, फेरि त्यही रुखको कारण फेरि फल हुने झैँ नै भनेर भनेको हो। अब यहाँनिर तपाईँहरूले भन्न सक्दैन नि होइन, फल एउटा रुख लियो भने त्यो रुखको एउटा फल छ, बिउ छ, त्यो बीज होइन, त्यो फलको कारणले गर्दाखेरि नै अर्को एउटा रुख बन्ने हो। त्यो रुख बनिसकेपछि त्यो रुखबाट अर्को फल आउँछ, त्यो फलबाट फेरि अर्को रुख एउटा बनिन्छ, त्यो रुखबाट अर्को फल आउँछ, त्यो फलबाट अर्को रुख बनिन्छ होइन। यसरी नै त्यो जस्तै नै हाम्रो पनि यो सत्व प्राणीहरूको संसारमा अविद्याको कारण, अविद्या तृष्णा र कर्मको कारण, पहिला गरेको अविद्या तृष्णा र कर्मको कारण अहिले हामी जिरहेका छौँ। अहिले पनि हामीले अविद्या तृष्णा र कर्मकै कारण फेरि हामी भविष्यमा जिउनु पर्ने हुन्छ। यसको लागि चाहिँ मैले तपाईँहरूलाई एउटा सानो छोटो कथा एउटा भनौँ भनेर चाहिँ आज सोचेको छु है। यो चाहिँ एउटा सत्य घटनाको आधारमा भएको कथा हो, तपाईँहरूलाई भन्ने कथा हो, सत्य घटनाको आधारमा। यो चाहिँ नि बर्मामा भएको सत्य घटना भनेर भनिन्छ। अनि अब यहाँ बर्मामा उहाँहरूको बर्मेलीहरूको नाम चाहिँ नि अब कण्ठ भन्न पनि गाह्रो छ, कसरी भन्ने नाम पनि थाहा छैन। अनि बर्मामा सपोज दुईजना साथी थिए भनेर विचार गरौँ है। बर्मामा दुईजना साथीहरू थिए, एक नम्बर र दुई नम्बर भनेर सोचौँ। उनीहरूको नाम चाहिँ के हो, एकजनाको नाम ngangwa भनेर छ, अर्कोको नाम पनि बिर्स्यो। अब नामै त्यस्तो लिन गाह्रो छ, त्यसैले नाम नलिकनै बरु एक नम्बर र दुई नम्बर भनेर म भन्छु है। एक नम्बर र दुई नम्बर भन्ने दुईजना साथीहरू थिए।
बर्मामा। साँच्चै साँच्चैको घटना हो यो। तपाईँहरूले dhammadigital.com भन्ने तपाईँहरूले सुन्नुभएको छ होला। नेपालमा पुरानो ग्रन्थहरू सबै चाहिँ नि प्रतिसंस्करण गरेर त्यो एउटा चाहिँ नि डिजिटल रूपले चाहिँ नि सबैजनाले पढ्न सक्ने गरिकन तपाईँहरूको मोबाइलमा पनि यो एप्लिकेसन डाउनलोड गरेर राख्न सक्नुहुन्छ। त्यसमा चाहिँ नि हाम्रो ज्ञानपूर्णिक भन्तेले नै पुनर्जन्मको बारेमा लेख्नुभएको ग्रन्थमा आएको एउटा कथा हो। त्यहाँ त कथा त अनन्त छ, यस्तो पुनर्जन्मको कथा त धेरै रहेछ। एउटा ती मध्ये एउटा मात्र कथा भन्छु म तपाईँहरूलाई आज, होइन। ती मध्ये दुईजना साथीहरू थिए, एक नम्बर साथी र दुई नम्बर साथी भनेर सोचौँ। एक नम्बर साथी, त्यो दुवैजना साथीहरू चाहिँ पान बेच्थ्यो। बर्मामा चाहिँ धेरै यो पानको बिजनेस गर्नेहरू धेरै रहेछन्। अनि उनीहरूले जसले पनि पान खान्छ पिच्च गर्छ, पान खान्छ पिच्च गर्छ, जहाँ पाइ त्यही। उनीहरू पनि त्यो इन्डियन संस्कृतिको अनुसार उनीहरू पनि पान चाहिँ धेरै खानुपर्ने व्यक्ति रहेछ बर्मामा। अनि एक नम्बर र दुई नम्बर उनीहरू साथीहरू पनि यस्तै पानको व्यवसाय गर्दै बस्थ्यो। पान व्यवसाय गरेर काम गरेर आउँदाखेरि चाहिँ नि दुई नम्बरको साथीलाई चाहिँ नि पैसा थिएन, पैसा सक्यो। अनि पैसा सकेको कारणले गर्दाखेरि चामल किन्नलाई पैसा भएन। चामल किन्नलाई पैसा नभएपछि एक नम्बरको साथीलाई भन्यो, आज मसँग पैसा छैन, आज तिम्रै ठाउँबाट अलिकति चामल लगेर भात खानु पर्ला भनेर सोचेर चाहिँ नि एक नम्बरको साथीलाई भन्यो। एक नम्बरको साथीलाई चाहिँ नि एक मुठी चामल, एक मुठी चामल चाहिँ नि ऋणमा लग्यो दुई नम्बरको साथीले। ऋणमा लगेर खानासाना खाएर अनि यतिकै बाहिर बसिरहँदाखेरि, बाहिर बसिरहेको हो कि त्यो जस बाहिर जाँदाखेरि चाहिँ नि सर्पले टोकेर दोस्रो साथी मर्यो, जो कि ऋण लिएको साथी है। पहिलो साथीबाट चाहिँ नि एक मुठी चामल चाहिँ नि ऋण लिएको थियो, तसर्थ त्यो एक मुठी चामल लिएको दोस्रो साथी सर्पले टोकेर मर्नु पर्यो। सर्पले टोकेर मरेपछि त्यो साथी चाहिँ नि जन्म लिन गयो कुखुरा भएर। त्यो कुखुरा भएर जन्म लिएको पनि कहाँ त त्यही एक नम्बर साथीकै घरमा कुखुरा भएर जन्म लिएछ। एक नम्बर साथीको घरमै कुखुरा भएर जन्म लिएर एक नम्बर साथीले चाहिँ नि कुखुराहरू लिएर त्यो आफ्नो कुखुरा चाहिँ नि अब अलिक बिस्तारै ठुलो भएर आयो। ठुलो भएर आउँदाखेरि त्यो कुखुरालाई लगेर कुखुरा फाइट गर्ने ठाउँ छ नि, आजकल त छ कि छैन भगवान्, पहिला पहिलाको जमानामा त थियो, अहिले पनि मेरो विचारमा गाउँहरूमा चाहिँ छ होला, अहिले यो सहरमा मात्र नभए छैन होला होइन। कुखुराहरू चाहिँ नि लडाउने, त्यस्तो लडाइँ गर्नेमा चाहिँ नि आफ्नो पहिलो साथीले चाहिँ नि दोस्रो साथी नै हो फेरि त्यो कुखुरा भएर जन्म लिएको, त्यही कुखुरा लगेर चाहिँ नि फाइट गर्ने ठाउँमा लग्यो। अर्को कुखुरासँग चाहिँ नि फाइट गरायो, एक पटक दुई पटक तिन पटकसम्म पनि जित्यो। जित्यो। चौथो पटकमा चाहिँ नि अलि बुढा पनि भयो, कुखुरा पनि अलि वृद्धि भएर आयो, बुढाबुढी भएर आयो। त्यसपछि त्यो कुखुरा पनि लड्न सकेन। लड्न नसक्दाखेरि चौथो पटक हार्यो। चौथो पटक हार्दाखेरि हेत्तेरी यो कुखुरा आज चाहिँ हार्यो भनेर रिसाएर त्यो कुकुरलाई समातेर पछारिदियो। त्यो समातेर पछारेको कारणले गर्दाखेरि धेरै गाह्रो भयो। त्यो समातेर पछारेको कारण फेरि त्यही कुखुरालाई पखेटाले समातेर घरमा लगेर फुट्ट फालिदियो। घरमा फुट्ट फालेपछि एक ठाउँमा फालेर बसिराख्दाखेरि चाहिँ नि अब केही गर्न सकेन, अब पछारेर फालिसक्यो, आफूलाई गाह्रो भइसक्यो, त्यो कुखुरालाई गाह्रो भइसक्यो, मर्न लागेको स्थिति भइसकेको बेलामा त्यसरी फालेको ठाउँमा चाहिँ नि त्यही एक नम्बर साथीकै घरमा गाई पनि थियो। त्यो गाईले चाहिँ नि त्यो कुखुरा भएको ठाउँमा गएर सँग नजिकै गएर चाहिँ नि सुँघ्यो।
त्यसरी सुँघ्दाखेरि कुखुरालाई चाहिँ नि अलिकति मनमा आनन्द आयो होला सायद हैन, किनकि आफ्नै मालिकले चाहिँ त्यसरी फालेर गएको बेलामा कसैले चाहिँ नि मेरो सहारा बन्न आयो भनेर चाहिँ नि सोचेर होला सायद कुखुरा चाहिँ नि त्यो कुखुरा चाहिँ नि आनन्द आएर त्यो कुखुरा त्यहीँ मर्यो। मरिसकेपछि के भयो, त्यो गाईले सुँघेर गएको कारणले गर्दाखेरि गाईकोमा विज्ञान भएको कारणले गर्दाखेरि, गाईकोमा महसुस भएको कारणले गर्दाखेरि त्यही गाईको कोखमा जन्म लियो। जन्म लिएर बाछी भएर जन्मियो। फेरि कहाँ जन्मियो? त्यही एक नम्बरकै साथीको घरमै बाछी भएर जन्मियो। बाछी भएर जन्मियो, बिस्तारै बिस्तारै वृद्धि भएर आयो, अलिकति ठुलो भएर आउँदाखेरि त्यो एक नम्बर साथीको अरू साथीहरूले चाहिँ नि यो बाछी खोइ हामीलाई त्यो पैसाले भनेर चाहिँ नि पैसा दिएर किनेर त्यहीँ मारेर खायो। त्यही साथीसँगै, एक नम्बर साथीसँगै चाहिँ नि त्यो बाछीलाई, सानो बाछीलाई चाहिँ नि मारेर खायो। यसरी मारेर खाइरहँदाखेरि, त्यो मासु काटिरहँदाखेरि कुनै एक अलि अन्तबाट आइरहेको एउटा दाम्पत्य जीवन बिताउने श्रीमान र श्रीमती दुईजना आएर यसो देख्दाखेरि त्यो काटिरहेको, त्यो मासु काटिरहेको देख्दाखेरि उनीहरूले त्यो श्रीमतीले भन्यो, एहे मेरो गाई भए, मेरो बाछी भए म यसलाई यसरी मार्दिन थिएँ भनेर धेरै अनुकम्पा राखेर करुणा चित्तले यसरी भन्दाखेरि त्यो बाछीको सायद होइन, सायद त्यो बाछीको आत्मा भनौँ कि होइन, त्यो विज्ञान तपाईँहरूले जुन भन्छ अन्तराभाव भनेर होइन, हो त्यो अवस्थामा चाहिँ थियो होला। त्यो तसर्थ त्यो अवस्थामा चाहिँ नि बाट चाहिँ नि त्यो विज्ञान चाहिँ नि ओहो मलाई कसैले करुणा राख्यो भनेर त्यो श्रीमतीको कोखमा गएर जन्म लिनु गएछ। श्रीमतीको कोखमा गएर जन्म लिएपछि अब फेरि मनुष्य आत्मा भएर जन्म लियो। मनुष्य आत्मा भएर जन्म लिएर 7 वर्षसम्म त्यो छोराले एक वचन शब्द एउटा पनि शब्द निकालेन रे मुखबाट, एक कुनै पनि भने केही वचनै भनेन, कुरै गरेको थिएन। अनि त्यो श्रीमान अथवा बुवाको चाहिँ नि आज मेरो पहिलो तलफ हो, म तिमीलाई मेरो पहिलो तलफबाट चाहिँ नि धेरै खानाहरू, तरकारीहरू, यो लाउने वस्त्रहरू ल्याइदिन्छु, तिमी अलिकति भए पनि एउटा शब्द भए पनि बोल भनेर भन्दाखेरि चाहिँ नि त्यो छोरा 7 वर्षको छोराले के भन्छ, पहिलो साथीको एक मुठे चामल भनेर चाहिँ भन्छ। अरू के पनि भनेको थिएन। 7 वर्षसम्म एक शब्द ननिकालेको त्यो छोराले पहिलो शब्द निकालेको नै पहिलो साथीको एक मुठे चामल भनेर भन्यो। त्यसरी भन्नासाथ के भनेको यो आमा बाबाहरूलाई चाहिँ धेरै अचम्म भयो के भनेको भनेर। अनि बल्ल त्यो छोराले चाहिँ सबै कहानी भनेर ल्यायो। पहिला मेरो यस्तो साथी थियो, त्यो साथीसँग मैले पान व्यवसाय गर्थेँ, त्यो साथीबाट एक मुठे चामल चाहिँ नि मैले उधारमा लिएको थिएँ। त्यो उधारमा लिएको मैले चाहिँ नि मनमा राखिराखेको थिएँ, दिनुपर्छ भनेर मनमा राखिराखेको कारणले गर्दाखेरि जति पनि जन्म लिएँ उसैको ठाउँमा जन्म लिनु पर्यो अरे। हेर्नुहोस् संस्कार है, अरू के पनि होइन, संस्कार। उसको चेतना नै के थियो, चेतनाहं भिक्खवे कम्मं वदामि हो कि होइन, भगवान बुद्धले भन्नुभएको थियो भने मैले पनि भने, हिजो अस्ति पनि भने। उसको चेतनामा नै के थियो त, मेरो साथीबाट मैले उधार लिएको थिएँ, त्यो उधार मैले चुक्ता गर्नुपर्छ। त्यो मनमा भइरहेको कारणले गर्दाखेरि उसकै ठाउँमा गएर जन्म लियो। कुखुरा भएर जन्म लियो, उसकै ठाउँमा जन्म लियो। बाछी भएर जन्म लियो, उसकै ठाउँमा जन्म लियो। अनि लास्टमा के गर्यो, दुई दुई पटक उसलाई मारेको कारणले गर्दाखेरि अब यससँग बसेर काम छैन भनेर आफूलाई करुणा राखेको जो व्यक्ति हो, त्यो व्यक्तिको कोखमा गएर जन्म लियो। त्यहाँसम्म जन्म लिए तापनि अझ पनि त्यो एक मुठे चामललाई चाहिँ नि बिर्सन सकेको छैन। तब पनि के भन्यो, आमा बाउ दुवैजनाले चाहिँ नि ल त्यसो भए त्यो एक मुठे चामल त के एक बोरा चामल दिएर पठाउँछु भनेर चाहिँ नि गएर गाडीमा बसेर लगेर त्यो बच्चाले नै सबै बाटोहरू देखाइदियो। बच्चाले नै बाटो सबै देखाइदिएर त्यो एक पहिलो साथीकोमा गएर अनि त्यो उसको नामै भन्यो, फलाना भन्ने व्यक्ति तिमी नै हो भनेर भन्दाखेरि हो भनेर भन्यो। अनि त्यो बच्चाले त्यो ठुलो होइन, अब पहिलो साथी त पहिलाको जन्मको साथी भयो, त्यो त अब बुढो भइसक्यो, यो बच्चा चाहिँ नि भर्खरैको भयो 7 वर्षको। अनि त्यो बच्चाले चाहिँ नि डाइरेक्ट नाम लिएर पुकार्दाखेरि चाहिँ नि त्यो बुढोले चाहिँ नि के भन्छ, ए तँ बच्चा भएर मलाई मेरो नाम लिएर भन्ने बोलाउने भनेर चाहिँ रिसाएर भन्यो। यसो रिसाएर भने तापनि त्यो बच्चाको आमाबाउहरूले चाहिँ होइन उसले यसरी भन्नेमा केही कारण छ भनेर चाहिँ नि उनीहरू एकै ठाउँमा बसेर कुराकानी गर्दाखेरि चाहिँ यो सबै कुरा भन्यो, तिमीबाट मैले यसरी चामल लिएको थिएँ, म चाहिँ नि सर्पले टोकेर मर्नु पर्यो, तर मेरो मनमा चाहिँ थियो तिमीलाई तिम्रो त्यो चामल फिर्ता दिनुपर्छ भन्ने मनमा थियो, त्यसैले फेरि तिम्रै ठाउँमा कुखुरा भएर जन्म लिए। तिमीले एक पटक, दुई पटक, तीन पटक, मैले तीन तीन पटकसम्म मैले जिताइदिए पनि चारौँ पटक हुँदाखेरि म अलि बुढो भइसकेको कारणले गर्दाखेरि म लड्न सकेन, लड्न नसकेको कारणले गर्दाखेरि तिमीले मलाई पछारिदियो, मारिदियो। त्यसरी बाछा भएर जन्म लिएको बेलामा पनि तिम्रै साथीहरूद्वारा मलाई मारियो, त्यसैले अब पनि अहिलेसम्म पनि यो कुरा मैले बिर्सन सकेको छैन भनेर चाहिँ नि यो कुराहरू सबै भन्दाखेरि त्यो पहिलो साथीलाई धेरै पश्चाताप भयो अरे के। अब हेर्नुहोस्, यो कथा मैले किन भनेको त है, पुनरुत्पत्ति अथवा पुनर्भव भनेर भनेको फेरि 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 हाम्रो यो संसारमा जन्म लिन परिरहनु भनेको हामीले नै गरेको चेतना, हामीले नै गरेको संस्कार, हामीले नै गरेको कर्मको कारणले हुन्छ। अब यो त तीनवटा भवसम्म मात्र कहानी भनेको हो, त्यो बच्चालाई त्यतिसम्म याद भएको भएर तीनवटा भवसम्मको कहानी यहाँ चाहिँ नि आयो, सत्य घटनाको कहानी हो, यसरी आयो भने अब हामीले त यादै छैन, पहिला कति कतिसम्म हामी जन्म लिइसक्यो होला थाहा छैनौँ है। त्यसैले चाहिँ नि यो प्रतीत्य समुत्पाद धर्म भनेको मुख्यतया अविद्याको कारणले, तृष्णा, तृष्णाको कारणले कर्महरू हामी गर्छौँ। त्यसरी यो अविद्या तृष्णा कर्म, अविद्या तृष्णा कर्म, अविद्या तृष्णा कर्म गर्दा गर्दै गर्दा गर्दै जन्म जन्मान्तरसम्म नरोकिकन अटुट रूपले हाम्रो यो भव संसार चलिरहन्छ भनेर भन्नको लागि यो सानो एउटा कथा चाहिँ तपाईँहरूलाई भनेको हो। यति भन्दै आजको यो सेसन पनि हामी यहीँ टुङ्ग्याउँछु। अब हुन त अलि लामै भयो आजको उपदेश है। तपाईँहरूलाई केही जिज्ञासाहरू छ?
हजुर वन्दना।
हजुर, भन्न सुखी होस्।
त्यो तपाईँको त्यो अघिको पिपिटीमा छ नि, स्लाइड सोमा एउटा त्यो मैले स्क्रिनसट गरेर राख्ने गरेको छु, त्योभन्दा पहिलाको। यसमा त्यो कमुपादनको ठाउँमा कामुपादन हो नि?
काम उपादान।
कामुपादान।
या, अनि अलिकति त्यही मिले छैन, काम उपादान हो।
अनि यसमा पनि आ एउटा छुटिएको छ,
अपमान भा।
त्यसो पनि हजुर। यसमा 30वटा मात्र छ जस्तो छ, 31 हुनुपर्ने कि?
असंज्ञ सत्त भन्ने एउटा छुटिएको छ ल।
हजुर, असंज्ञ सत्त, हजुर।
वेहपलापछि असंज्ञ सत्त।
आज तपाईँले जुन कथा भन्नुभयो, मैले पनि ठ्याक्कै यही किताब यसैबाट मैले पनि पढेको
त्यही हो, कथावस्तुद्वारा उपदेशित अनुशासन हो, त्यही किताबबाट हो।
यसै किताबबाट हो। अनि अब आएर फेरि अस्तिकै विषयमा अड्किन आयो। भने मतलब त्यो बाछी त काटिसकेको छ, तर जुन कपालको कोखमा आएर जन्मन आयो, उसले त्यस्तो मैले भए आफ्नो त्यो मार्ने थिएँ, बाछीलाई त्यसरी मारेर काटेर साथीहरूलाई खुवाउने थिएन भन्ने जुन आए भनिसकेपछि बल्ल त्यो बाछीको जुन आत्मा के भनौँ, उसको चाहिँ नि जो पुनर्जन्म हुनुपर्ने ज्ञान विज्ञान चाहिँ नि पछि मात्र गयो भनेपछि त ऊ त्यहाँप्रति च्युति चित्तबाट गइसकेपछि कहीँ गएको चाहिँ छैन, ऊ पेन्डुलममै छ। अनि यो कुरा सुनिसकेपछि बल्ल ऊ चाहिँ नि बल्ल चाहिँ नि त्यो कपालको कोखमा जन्मन गयो नि। त्यो कुरा सुनेपछि त्यो तिन जेलसम्म जन्मनु, त्यो कोखमा जन्मनु अगाडि र मर्नुको बिचमा केही टाइमसम्म त त्यसको त्यस्तो कुरा सुनिसकेपछि मात्र गएको भन्ने भयो नि। त्यति जेलसम्म त त्यो कहीँ त छ नि, अन्तराभवमा छ नि, कुनै रूपमा छ कि कुनैमा केमा छ?
अब फेरि यहाँ तपाईँलाई भन्छु म, त्यो बाछीको विज्ञानले त सुन्न त सुन्यो नि, त्यो बाछी त्यहाँबाट त्यो मारिसक्यो, त्यो बाछी त मरिसक्यो। बाछी मरिसकेपछि उसले त्यो सुन्नलाई यो कान भन्ने होइन, कान भन्ने रूप त हुनु पर्यो नि।
छैन, कान त छैन नि, अब मरिसक्यो नि उनीहरू।
हाँ?
तर मरिसक्यो, उसलाई त मारेर मासु बनाइसक्यो नि त।
त्यही त मैले भन्न खोजेको के हो भन्दाखेरि अब तपाईँलाई फेरि भन्छु हो, बाछी मर्यो, बाछी मरेर कुनै अन्तराभव, तपाईँहरूले जुन यो भन्नुहुन्छ अन्तराभव, हामीले चाहिँ यसमा हामी अब यसमा चाहिँ यसलाई चाहिँ गन्धर्व अवस्था भनेर भन्छ।
मर्यो।
गन्धर्व अवस्था, गन्धर्व अवस्था भएको बेलामा उसले सुन्न त सुन्यो नि, त्यो सुन्नको लागि त शरीर हुनु परेन र, आयतन हुनु पर्यो नि त। सुन्नको लागि आयतन बिना त सुन्न सकिन्न।
ल, शरीरले सुन्यो ल, अनि सुनिसकेपछि चाहिँ
होइन, त्यो गन्धर्व अवस्था भनेको अब त्यो गन्धर्व अवस्था भनेको पनि एउटा भव नै हो, त्यो भव हो। अनि त्यो भवबाट चाहिँ नि, त्यो भव चाहिँ नि यता पनि जान नसक्ने उता पनि जान नसक्ने भइरहेको भव हुन सक्छ त्यो भव, होइन। अनि तसर्थ त्यो भव, त्यो उसले त सुन्यो नि, त्यो सुनिसकेपछि त्यहाँबाट त्यो भवबाट च्युत भएर उसको कोखमा जन्म लिन गएको हो क्या त्यो।
फेरि त्यसबाट फेरि त्यसबाट पनि गएर अनि बल्ल
च्युत भएर अर्को ठाउँमा जन्म लिन गएको। त्यसरी बुझ्नुपर्छ त्यो चाहिँ नि।
ल हुन्छ, ल हस्, धन्यवाद। Thank you very much.
हजुर, कुलमान शाक्यज्यूले अघिदेखि हातले
हजुर, वन्दना भन्ते।
हजुर।
अघि हजुरले भन्नुभयो नि यो पद्मा देवीको 479 जना छोराहरू प्रत्येक बुद्धहरू हुन् भन्नुभयो जस्तो लाग्छ। प्रत्येक बुद्धहरू फेरि जन्म लिन्छ र भन्ने?
लिँदैन।
अनि कसरी पद्मा देवीको छोराहरू नै छोराहरू भन्छ भनेर चाहिँ भन्नुभएकोले?
होइन होइन, त्यो उनीहरू त्यो 979 जना र त्यो पद्मदेवीको छोरा एकजनासँग सबैजना चाहिँ नि पछिल्लो भागमा उनीहरू अलि वृद्धि हुँदै गइसकेपछि चाहिँ उनीहरू चाहिँ नि प्रत्येक बुद्ध भएको हो उनीहरू।
ए, पछि चाहिँ हुने चाहिँ भयो।
त्यही जन्ममा प्रत्येक बुद्ध भएको हो।
ए, त्यही जन्ममा प्रत्येक बुद्ध हुने? प्रत्येक बुद्धहरू पनि त बुद्धको उत्पत्ति भइरहेको बेलामा चाहिँ नि हुँदैन, लिँदैन।
तसर्थ यो जुन कहानी छ, यो जुन कहानी हो, यो कहानी चाहिँ नि काश्यप भगवान बुद्ध र गौतम भगवान बुद्धको अन्तरालमा जुन चाहिँ अवस्थामा बुद्धको धर्म छैन त्यो बेलामा जन्म लिनुभएको हो यो।
ए ए ए ए हस् हस् हस्, साधु साधु साधु।